नमस्ते, welcome to my video, welcome to my channel। आजको भिडियोमा चाहिँ मैले नयाँ टिप्स लिएर उपस्थित भएको छु र आजको टिप्समा चाहिँ मैले Mega Bank, Nepal Investment Mega ब्याङ्कद्वारा चाहिँ इसेवामा चाहिँ कसरी ब्याङ्क लिङ्क गर्ने सम्पूर्ण प्रोसेस चाहिँ आजको भिडियोमा मैले बुझाउनेछु। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र तपाईँले सजिलैसँगले तपाईँले चलाइरहनु भएको एनआइएमबी मेगा ब्याङ्क अथवा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट चाहिँ इसेवामा चाहिँ ब्याङ्क लिङ्क गर्ने तरिका सम्पूर्ण प्रोसेस चाहिँ मैले डिटेल रूपमा बुझाउनेछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु, सजिलैसँगले तपाईँले जान्नुहुनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ।
आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ इसेवालाई ओपन गरेँ। त्यस पछाडि यहाँ चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले स्क्रोल गर्दाखेरि यहाँनिर चाहिँ अगाडि नै इन्टरफेस गरेको छ, यसले लिङ्क ब्याङ्क एकाउन्ट भनेको छ। यहाँ क्लिक गर्नुभएपछि तपाईँको इन्टरफेस यस्तो खालको खुल्नेछ र यहाँ चाहिँ लिङ्क ब्याङ्क एकाउन्ट भनेको छ है, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको कुन ब्याङ्क हो, जस्ट मैले चाहिँ मेगा ब्याङ्क हो, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क भनेर यहाँ सर्च गरेँ। त्यस पछाडि यहाँ अलरेडी यहाँ चाहिँ सो हुन्छ। त्यस पछाडि कन्टिन्यू गर्नुहोला, केही पनि गर्नु पर्दैन। त्यस पछाडि यहाँ तपाईँको नम्बर सो हुन्छ। त्यस पछाडि कन्टिन्यू गर्नुहोला। त्यस पछाडि कन्टिन्यू नै गर्नुहोला। त्यस पछाडि तपाईँको थोरै यसले टाइम लिन्छ। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट नम्बर र तपाईँको डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ एडीमा। त्यस पछाडि मैले चाहिँ यहाँ ब्याङ्क एकाउन्ट नम्बर र यसलाई चाहिँ सेलेक्ट गर्नुहोला, I can र यसमा टिक लगाउनु होला। त्यस पछाडि यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ यसरी सेलेक्ट गर्नुहोला। र मैले राखिसकेँ। त्यस पछाडि कन्टिन्यू गरेँ, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यस पछाडि यस गर्नुहोला। यस गरिसकेपछि थोरै यसले लोडिङ लिनेछ। त्यस पछाडि यहाँ चाहिँ ओटिपी चाहिँ आउनेछ मेसेजबाट। त्यो मेसेजको चाहिँ यहाँ ओटिपी राख्नुपर्ने हुन्छ। र यहाँ मेसेजलाई हेरेर मैले राख्नेछु। र यसरी राखिसके पछाडि कन्टिन्यू गरेर यस गर्नुहोला। यस गरिसके पछाडि यसले थोरै टाइम लिनेछ। त्यस पछाडि कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि सक्सेस भनिसकेको छ र ओके गर्नु भइसके पछाडि तपाईँको सजिलैसँगले ब्याङ्क लिङ्क हुनेछ। यसरी तपाईँले इसेवालाई ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। र आजको भिडियोको जानकारी यही थियो। हस्त, नमस्ते।